नारायण। आज यहाँको दिन शुभ बितोस्, मङ्गलको साथ बितोस् भन्ने कामना गर्दै प्रत्येक दिन यहाँलाई धर्म, संस्कृति, रीतिरिवाज, चाडपर्वको बारेमा सन्देशमूलक कार्यक्रम लिएर प्रस्तुत भएका छौँ। वैदिक सत्मार्ग कार्यक्रम यहाँलाई कस्तो लाग्दछ हेरेर हामीलाई सुझाव दिन पनि अनुरोध गर्दै आज श्रावण कृष्ण चतुर्दशी घण्टाकर्ण चतुर्दशी भनिन्छ, जसलाई गठेमंगल पनि भनिन्छ। यो दिनमा गठे मङ्गलको पूजा अर्चना गरिन्छ र यो दिनमा गठेमंगल घण्टाकर्ण भनेको के हो, यो दिनमा के गर्नुपर्दछ, यो शास्त्रीय कथा कस्तो छ, यो शास्त्रीय मत के छ भन्दा यहाँले श्रवण गर्दै जानुहोला। श्रावण महिना कृष्ण चतुर्दशीलाई के भनिन्छ भन्दा यो घण्टाकर्ण चतुर्दशी भन्ने परम्परा छ। यसलाई काला चौदश पनि भनिन्छ। र कुन शास्त्रले के भनेको छ भन्दा यो दिनमा स्कन्द पुराणमा स्कन्द पुराण वैष्णव खण्ड प्रदोष महात्म्य बताएको छ। स्कन्द पुराणमा श्रावण कृष्ण चतुर्दशीलाई मुख्य मानिएको छ, तर एउटा कथा उपकथामा पनि गाँसिएको पनि छ। कस्तो छ भन्दा श्रावणे कृष्ण पक्षे च चतुर्दश्याम घण्टाकर्ण उत्पन्नो दानव क्रूरो लोकानां बाधयते भृशम, यस्तो बताएको छ। श्रावण कृष्ण चतुर्दशीमा क्रूर दानव घण्टाकर्ण उत्पन्न भई लोकलाई अति दुःख दिन्थ्यो यो यसले। त्यस भएको हुनाले यो स्कन्द पुराणले के भन्छ भन्दा स्कन्द पुराणले चाहिँ श्रावणमा घण्टाकर्णको उत्पत्ति र भाद्रमा वध भएको भन्छ। त्यस भएको हुनाले तन्त्र शास्त्र र शारदा तिलकमा पनि यसको मन्त्र रहेको छ। तन्त्र ग्रन्थमा श्रावण कृष्ण चतुर्दशी भूत चतुर्दशी पनि भनिएको छ, गठेमंगल पनि भनिन्छ। यो दिनमा पूजा अर्चना गर्नुपर्दछ। श्रावणस्यासिते पक्षे चतुर्दश्याम निशाकरे भूतपेत पिशाचास्व विचरन्ति महीतले, यस्तो बताएको छ। श्रावण कृष्ण चतुर्दशीको रातमा भूत प्रेत पिशाच पृथ्वीमा घुम्दछन्। त्यसैले यस दिन घण्टाकर्ण नामको राक्षसलाई हामीले एउटा कुनै प्रतीक बनाएर पूजा दहन गर्ने विधि विधान छ। यो व्रत पूजा गर्नुपर्दछ घण्टाकर्ण नाम गरेको राक्षसको। र यो नेपाल मण्डलको मौलिक परम्परा र केही स्थानीय स्थानमा पनि यो पूजा अर्चना गरिन्छ। र श्रावणको अन्तिम दिनमा यसको घण्टाकर्णको पूजा घण्टाकर्णको जन्म भएको दिन मानिन्छ र यो दिनमा पूजा अर्चना पनि गरिन्छ। र भाद्रको के हुन्छ, भाद्र कृष्ण चतुर्दशीको दिनमा घण्टाकर्णको व्रत एक महिनासम्म यो पूजा अर्चना गरेर यो दिनमा व्रत गर्ने यो रहेको छ, व्रत हुन्छ यसमा। त्यसो भएको हुनाले यसरी एक महिनासम्म गाउँमा घण्टाकर्ण आयो भन्ने डर देखाएर मानिसलाई धर्ममा लगाउने चलन पहिला थियो र पूजा अर्चना गर्ने धेरै चलन अर्चना पनि थियो पहिला पहिला। अनि यो गरुड पुराणको प्रेतखण्डमा के बताएको छ भन्दा गरुड पुराणले के भनेको छ भन्दा वर्षाको समयमा रोग र प्रेतको प्रकोप बढ्दछ, त्यसलाई नियन्त्रण गर्न कृष्ण पक्षको चतुर्दशी हुनेछ। यो कृष्ण पक्षको चतुर्दशीमा बलि र तर्पण गर्नुपर्छ। घण्टाकर्ण त्यसैको प्रतीक हो। घण्टाकर्ण घाँटी के भन्थ्यो, कानमा घण्टा झुन्डाउँथ्यो। यो घण्टाकर्णले कानमा घण्टा झुन्डाउँथ्यो र यसको प्रतीकको रूपमा पूजा अर्चना गरिन्छ। श्रावण कृष्ण चतुर्दशीको दिनमा यसको पूजा अर्चना गरिन्छ र यसको उत्पत्ति भएको दिन यो कथा स्कन्द पुराणमा पनि छ, यो स्कन्द पुराणमा पनि छ यो कथा। त्यस भएको हुनाले घण्टाकर्णको जन्म कसरी भयो, कुन बेला भएको थियो भन्दा द्वापर युगमा हिमालयको गुफामा कश्यप ऋषिका शिष्य हुनुहुन्थ्यो दुर्वासा। दुर्वासा तपस्या गर्दै हुनुहुन्थ्यो। एक दिन कालरात्रि नामकी राक्षसनीले ऋषिको तपस्या भङ्ग गर्न विष हालेर खाना दिई। विष हालेर खाना दिइसकेपछि ऋषि ज्यादै क्रोधित हुनुभयो। क्रोधित भएर ऋषिले श्राप दिनुभयो, तिमी र तिम्रो सन्तान पृथ्वीमा घन्टीको आवाज गर्दै मानिसलाई डराउनेछ भनेर यसरी श्राप दिनुभयो।
श्राप दिएको हुनाले त्यसलाई त्यस श्रापबाट श्रावण कृष्ण चतुर्दशीको आदि रातमा के गरिन्छ भन्दा घण्टाकर्ण नामको दानवको जन्म हुन्छ। र उसको शरीर कस्तो थियो भन्दा 15 हात अग्लो थियो, आँखा रातो, कानमा फलामको घन्टी थियो। हेर्नुहोस्, त्यो घण्टाकर्णको कानमा घन्टी थियो र यसले एक महिनासम्म आतङ्क मचाउन लाग्यो। यसले श्रावण कृष्ण चतुर्दशीबाट भाद्र कृष्ण चतुर्दशीसम्म आतङ्क मचाउँथ्यो। घण्टाकर्णले श्रावण कृष्ण चतुर्दशीदेखि भाद्र कृष्ण चतुर्दशीसम्म एक महिनासम्म गाउँ गाउँमा आतङ्क मचाउँथ्यो यसले। र उसको नियम कस्तो थियो भन्दा, यसले कस्तो नियम गर्दथ्यो भन्दा ज्यादै डर लाग्दथ्यो। साँझ परेपछि जो घरबाट बाहिर निस्कन्छ उसलाई समात्ने, त्यस्तो समात्ने, त्यति मात्र समात्ने मात्रै कहाँ हो र घन्टेको आवाज तीन पटक सुनिएपछि के गर्दथ्यो, ढोका नखोल्ने, घरमा आगो लगाउने, यस्तो कामहरू उसले गर्दथ्यो। बच्चाको रुवाई सुनेर त्यो घरमा छिर्ने, हेर्नुहोस्, बच्चाको रुवाउने, बच्चा रुवाएर त्यो घरमा छिर्ने मानिस साँझदेखि नै घरमा दीप घन्टी मन्त्र लिएर बस्नु पर्दथ्यो। बच्चाहरू रुने गर्दथे, कराउने गर्दथे यो समयमा। र ऋषि र गाउँलेले उपाय एउटा गर्नुभयो। के गर्नुभयो भन्दा अति भएपछि गाउँलेहरू महर्षि वशिष्ठसँग गए। महर्षि वशिष्ठसँग गइसकेपछि सबैले महर्षि वशिष्ठलाई हात जोड्न लागे। अनि ऋषिले भन्नुभयो, यो दानव ब्रह्माको वरदानले एक महिना मात्र बाँच्न सक्दछ, एक महिनाभन्दा बढी यो बाँच्दैन। त्यस भएको हुनाले श्रावण कृष्ण चतुर्दशीमा यो जन्मेको र भाद्र कृष्ण चतुर्दशीमा यो मर्नेछ। यो घण्टाकर्ण गठेमंगल भनिन्छ जसलाई। त्यस भएको हुनाले तबसम्म तिमीहरूले तीनवटा काम गर्नुपर्दछ भनेर ऋषि वशिष्ठले भन्नुभयो। के काम गर्नुपर्छ भनेर सोध्न लाग्नुभयो। के गर्नु पर्दैन, घरको ढोकामा तोरण लगाउनु, आँपको पात र घन्टी रातभर राख्नु, एक महिनासम्म रातभर ओम नमो नारायणाय यो जप अष्टाक्षरी मन्त्र छ, यो जप चाहिँ जप्ने कामहरू गर्नु, चतुर्दशीमा पुत्ला बनाएर जलाउने कामहरू गर्नु, यो बताउनु भयो। भाद्रको चतुर्दशी कृष्ण चतुर्दशीमा यसलाई के गर्नु भन्दा वध गर्ने कामहरू गर्नु। त्यसपछि भाद्र कृष्ण चतुर्दशीको रातमा यमदूत र विष्णुका दूतहरू गण आउनुभयो र घण्टाकर्णसँग 7 दिन युद्ध भयो। अन्तमा सुदर्शन चक्रले उसको शिर भगवानले काटिदिनु भयो। मर्नु अगाडि घण्टाकर्णले माग्यो, के माग्यो भन्दा जसले मेरो नाममा पुत्ला बनाएर जलाउँछ उसको घरमा म एक वर्षसम्म प्रेतको उपद्रव गर्दिनँ, एक वर्षसम्म त्यसको घरमा केही पस्दिनँ भनेर वरदान माग्यो। भगवान विष्णुले पनि वरदान दिनुभयो। आजदेखि श्रावण कृष्ण चतुर्दशीलाई घण्टाकर्ण भनेर आशीर्वाद दिनुभयो र भाद्र कृष्ण चतुर्दशीलाई घण्टाकर्ण विसर्जन भनिनेछ भनेर भगवान नारायणले यसरी उसलाई वरदान दिनुभयो। एवं मासं स्थित्वा लोके घण्टाकर्णो विनाशित तस्मात् तद्दिने कर्तव्यं व्रतं भूत विनाशनम। यो दिनमा भूत प्रेत पिशाचलाई नाश गर्नको लागि त्यही भएर घण्टाकर्णको पूजा अर्चना गर्नुपर्दछ। त्यसो भएको हुनाले यसलाई पूजा अर्चना गर्नुपर्दछ। श्रावण कृष्ण चतुर्दशीमा शास्त्रीय विधि विधानले भाद्रमा जस्तै पुत्ला जलाउने चलन पनि छ। त्यस भएको हुनाले यो दिनमा मुख्य पाँचवटा कामहरू गर्नुपर्दछ घण्टाकर्णको लागि। घर शुद्धि गर्ने, घर शुद्धिको लागि यहाँले गोबर र गङ्गाजलले लिप्ने कामहरू गर्नुपर्दछ घरमा। अनि घन्टी ढोकामा झुन्डाउनु पर्दछ। मुख्य ढोकामा सानो घन्टी बाँध्ने, घण्टाकर्ण आफै आयो भनेर फर्कियोस् भन्ने लाई घन्टी बजाउने। अनि नुन खोर्सानीको धुवाँ बाल्ने, खोर्सानीको धुवाँ बाल्ने, घण्टाकर्ण भित्र पस्न सक्दैन। घरको हरेक कोठामा त्यो धुवाँहरू पुर्याउनु कामहरू गर्नु, जहाँ भूत प्रेत पिशाचहरू बस्न नसकुन् भन्नको लागि। र पितृ तर्पण गर्नुपर्दछ। श्रावणमा पितृ नजिक हुन्छन् भन्ने मान्यता रहेको छ, त्यही भएर पितृ तर्पणहरू यो दिनमा गर्नुपर्दछ। हनुमान चालिसाहरू पाठ गर्नुपर्दछ। दुर्गा सप्तशतीको पाठ यहाँले गर्नुपर्दछ। यो दिनमा तेल, मासु, लसुन, प्याज यस्तो वर्जित छ, यो दिनमा हुँदैन। खिरपुरी फलार खाने र खिरपुरी फलारहरू एउटा बोतामा अथवा टपरीमा चढाउने भूतप्रेतलाई चढाएर डोबाटोमा राखेर अनि आफूले खानुपर्दछ। र श्रावण महिनामा यो चतुर्दशीमा पूजा अर्चना गरेर भाद्र कृष्ण चतुर्दशीमा यसलाई विसर्जन गर्ने गरिन्छ र सावधानीपूर्वक यसको पूजा अर्चना गर्नुपर्दछ। यसलाई शुद्धि गर्नुपर्दछ। कुनै वस्त्र टालो अथवा छलीमा वस्त्र टालोले बाँधेर त्यसलाई घण्टाकर्ण बनाएर पूजा अर्चना गर्दै एक महिनासम्म त्यसको पूजा अर्चना गरेर भाद्र कृष्ण चतुर्दशीको दिनमा यसलाई दहन गर्नुपर्दछ, पुतला जलाउनु पर्दछ। घरमा घन्टी झुन्डाउने, मन्त्रहरू पढ्ने, जपहरू गर्ने, पुतला बनाएर गाउँमा डुलाएर जलाउने यसलाई यो घण्टाकर्णलाई एक महिनामा। यो गठे मङ्गलको दिनमा फलामको औँठी पनि लगाउने, घोडाको टापको सकिन्छ भने घोडाको टापको औँठी फलाममा राखेर बनाउने, फलामको औँठीहरू धारणा गर्ने यो चलन पनि रहेको छ। यसले रोग नराम्रो आयो भनेर यसले के गर्दछ भन्दा नाश गर्दछ। त्यही भएर यो गर्नु उत्तम मानिन्छ। श्रावणमा समस्या जन्मिन्छ, यो समयमा हामीले सजग हुनुपर्दछ। भदौमा समस्याको समाधान हुन्छ, यो समयमा हामीले उत्सव मनाउनु पर्दछ। त्यस भएको हुनाले घण्टाकर्णको घन्टी हाम्रो अन्तरात्माको चेतना हो। यो घन्टी भनेको हाम्रो अन्तरात्माको के हो भन्दा यो चेतना हो। जब जीवनमा घन्टी बज्छ त्यही बेला सचेत भएन भने राक्षस के हुन्छ भन्दा हामीभित्र पस्दछ सज्जनहरू। त्यसैले हामीले श्रावणमा बेलैमा बत्ती बालौँ, बेलैमा बत्ती बालेर अनि भाद्रमा त्यसलाई जलाउने कामहरू गरौँ, त्यो पुतलालाई जलाउने कामहरू गर्नुपर्दछ। स्कन्द पुराण, तन्त्रसार अनि गरुड पुराणमा पनि यो नेपाली लोक परम्परा अनुसार बताएको पनि छ। यहाँले श्रावणमा जन्म भएको बेलामा, भाद्रमा वध भएको बेलामा एक महिनासम्म के गर्नुपर्छ भन्दा पूजा अर्चना गर्ने र भूत प्रेत पिशाच रोग नकारात्मक निवारण गर्नको लागि आफ्नो घरमा सफा सुग्घर गर्ने र समस्या आउनुभन्दा अघि नै आफूले सचेत हुनुपर्दछ। यो सचेत भएन भने मोक्ष गति प्राप्त गर्न सक्दैन। त्यही भएर घण्टाकर्णलाई हटाउने एउटा मन्त्र पनि रहेको छ, त्यो मन्त्र यहाँले पढ्नुहोला। घण्टाकर्ण महावीर सर्वभूत विनायक श्रावणस्य चतुर्दश्या रक्षां कुरु मम प्रभो। हे घण्टाकर्ण, तिमी धेरै पराक्रमी छौ, वीर छौ, भूत प्रेत पिशाचलाई लिएर हिँड्दछौ। यो श्रावण महिनाको चतुर्दशीमा मलाई रक्षा गर भनेर घण्टाकर्णलाई यो मन्त्रहरू पढ्ने यो कामहरू गरोस्। अनि गठेमंगलको के गरिन्छ भन्दा पूजा अर्चना गरिन्छ। यो गठेमंगल शास्त्रीय महत्त्व पनि रहेको छ। नेपालमा गठेमंगल, भारतमा घण्टाकर्ण चतुर्दशी भनिन्छ। त्यस भएको हुनाले घण्टाकर्ण घन्टी कानमा झुन्डाउने भएको हुनाले त्यसलाई घण्टाकर्ण भनिन्छ। घण्टाकर्ण महावीर्यो दैत्य पारमतो महान यस्तो बताएको छ। तस्य नाशय चतुर्दश्या व्रतम कुर्यात् विधानत, यस्तो स्कन्द पुराणमा बताएको छ। घण्टाकर्ण महावीर्यो दैत्य पापरतो महान, दैत्यले पापलाई नाश गर्ने घण्टाकर्ण आज चतुर्दशीको मैले विधि विधानले व्रत गर्दछु, मेरो पापहरू सबै भूत प्रेत पिशाचहरू सबै नाश भएर जाओस्। घन्टी जस्तो ठुलो कान भएको महापराक्रमी पापी दैत्य घण्टाकर्णको नाशको लागि यो चतुर्दशीमा म व्रत गर्दछु भनेर व्रत गर्नुपर्दछ। गठेमंगल भनेको गाँठो मङ्गल, हेर्नुहोस् यो गठेमंगल। त्यही भएर काठमाडौँ उपत्यकामा के गरिन्छ भन्दा यो दिन गाँठो बाँधेर नराम्रो शक्तिलाई बाँध्ने र मङ्गल कामना गर्ने भएको हुनाले यसलाई के भनिन्छ भन्दा गठेमंगल भनिन्छ। विशेष नेवार समुदायको परम्परा र यो गठेमंगल नेवार समुदायको विशेष परम्परा। त्यस भएको हुनाले तान्त्रिक ग्रन्थमा पनि भनेको छ घण्टाकर्ण चतुर्दशीको दिन यो विशेष महत्त्व रहेको छ। राक्षस नाशको दिन, यो दिन घण्टाकर्ण राक्षसको वध भएको दिन र यसलाई पूजा अर्चना यसरी गर्दै यहाँले जानुहोला। उसले गाउँ गाउँमा गएर मानिसलाई दुःख दिन्थ्यो, अनेक किसिमको उपद्रवहरू गर्दथ्यो। उसको कानमा घन्टी बाँधिएको थियो र यो कानमा घन्टी बाँधेको हुनाले त्यसैलाई टाढेबाट आवाज आएर मानिस डराउँथे, आवाज आउँथ्यो डराउँथे र मानिसहरू भागाभाग गर्दथे। र विष्णु भगवानको आदेशमा यमदूतले उसलाई यसै दिन मार्नुभयो, उद्धार गर्नुभयो। यो भाद्र कृष्ण चतुर्दशीको दिनमा उद्धार गर्नुभयो। त्यसैले यो दिन भूत प्रेत पिशाच राक्षस नराम्रो शक्तिलाई भगाउने दिन, सारा नाश भएर जानेछ। त्यसो भएको हुनाले नकारात्मक भावनाहरू पनि नाश भएर जानेछ। र यो घण्टाकर्णले कानमा घन्टी किन बाँधेको भन्दा एक दिनको कुरा हो। यसले के गर्यो भन्दा मलाई मोक्ष दिनुहोस् भनेर भोले बाबाको तपस्या गर्न लाग्यो। भोले बाबाको तपस्या गर्न लाग्यो। धेरै समयसम्म कुनै देवी देवताको नाम सुन्यो भने पनि कानमा घन्टी बजाइहाल्थ्यो। भोले बाबालाई मात्र सम्झिन्थ्यो यसले। भोले बाबालाई मात्रै सम्झिने, अरू देवी देवताको नाम कसैले भन्यो सुन्न पर्यो भने कानमा घन्टी बाँधेको थियो, घन्टी ट्याङ ट्याङ बजाउने कामहरू गर्दथ्यो। त्यसपछि भोले बाबाले भन्नुभयो, बाबु म यो वरदान तँलाई मोक्ष दिन सक्दिनँ, मोक्षको लागि त भगवान् नारायणको पासमा जा भनेर भोले बाबाले भन्नुभयो। र त्यो घण्टाकर्ण नारायण भगवानको पासमा कहाँ गयो भन्दा बद्रीधाममा गएर घण्टाकर्णले अहिले पनि तपस्या गरेको छ। बद्रीधाममा यहाँले हेर्न सक्नुहुनेछ। बद्रीमा घण्टाकर्णले तपस्या गरेर बद्रीधाममा बसेको हुनाले भगवान् नारायणले त्यसलाई मोक्ष गति प्रदान गर्नुभयो। यस्तो शास्त्रीय मत रहेको छ घण्टाकर्णको। त्यसो भएको हुनाले घण्टाकर्णको कथा ज्यादै मार्मिक छ र वैष्णव परम्परा पनि रहेको छ। या देवी सर्वभूतेषु, यो दुर्गाको रूप यो दिनमा पूजा अर्चना गरिन्छ। दुर्गाले महिषासुरलाई मार्नु अघि राक्षसलाई नाश गरेको दिन, यो घण्टाकर्णलाई उद्धार गरेको दिन पनि मान्ने गरिन्छ। र घण्टाकर्णलाई उद्धार देवीले गर्नु भगवानको धाम अन्तिममा भगवान नारायणको पासमा गयो भन्ने कथा पनि पाइन्छ। घण्टाकर्ण राक्षसको लामो कथा पनि, धेरै लामा कथाहरू पनि छन्। त्यसो भएको हुनाले त्यो कथा ज्यादै मार्मिक भएको हुनाले घण्टाकर्ण जन्म अत्याचार धेरै गर्ने। प्राचीन कालमा कर्णपुर नामको गाउँमा घण्टाकर्ण नामको राक्षस बस्थ्यो। यो ज्यादै अधार्मिक राक्षस थियो। उसको विशेषता कस्तो थियो भन्दा यसले धेरै काम गर्दथ्यो। कानमा ठुलो घन्टी, हिँड्दा घन्टीको आवाज ट्याङट्याङ ट्याङ्रा आउँथ्यो र मान्छेहरू त्यो घन्टीको आवाजले डराउँथे, केटाकेटीहरू भाग्ने गर्दथे, तर्सिन्थे। यो 10 फिट अग्लो शरीर, धेरै अग्लो शरीर थियो यसको शरीर अग्लो। यो मानिसको मासु खाने यो राक्षस ज्यादै डरलाग्दो राक्षस। हेर्नुहोस्, हेर्दैमा डरलाग्दो राक्षस थियो। उसले के नियम बनाएको थियो भन्दा जसको घरमा घन्टीको आवाज सुनेपछि ढोका नखोलोस् भन्ने यो नियम बताएको थियो। यदि ढोका खोलेको छ भने त्यो मेरो खाना हो भनेर ऊ खाने काम गर्दथ्यो घण्टाकर्णले। र घण्टाकर्ण गाउँमा रातभर जागेर उसको लागि जागेर बस्नुपर्ने अवस्था थियो। बालबालिकाहरू डराउँथे, रुन्थे, कराउँथे। घण्टाकर्ण आयो भनेपछि बालकहरू डराउँथे, रुन्थे, कराउँथे। त्यस भएको हुनाले यो दिनमा यहाँले घण्टाकर्णको पूजाहरू गर्दै जानुहोला, घण्टाकर्णको अर्चना गर्दै जानुपर्ने हुन्छ। र यो घण्टाकर्णको पूजा गर्नाले पनि भूत प्रेत पिशाचको डर हुँदैन, आफूलाई भूत प्रेत पिशाचहरू लाग्दैन। त्यो फलामको औँठी लाग्यो भने पनि भूत प्रेत पिशाचले आफूलाई छुन सक्दैन। साइली औँलामा फलामको औँठीहरू आजको दिनमा लगाउने चलन छ र रातभरि जागेर जप गर्ने चलन पनि छ रातभरि।
त्यस भएको हुनाले हामीलाई यो घण्टाकर्ण नाम गरेको राक्षसले कहिल्यै पनि दुःख नदियोस् हे भगवान भन्नको लागि यिनको प्रार्थना गर्ने र यमदूतले त्यसलाई उद्धार गरेको हुनाले रातिको समयमा घण्टाकर्णलाई उद्धार भए पनि भएको थियो र यसलाई घण्टाकर्ण चतुर्दशी पनि भनिन्छ, गठेमंगल पनि भनिन्छ। र यो दिनमा जप ओम नमो नारायणाय अथवा ओम नमो भगवते वासुदेवाय यो द्वादशाक्षरी मन्त्र, अष्टाक्षरी मन्त्रहरू यहाँले जप्दै जानुपर्दछ। सकिन्छ 1008 गायत्री जप्ने, यो मन्त्रहरू जप्ने, सकिँदैन 108 मन्त्रहरू जप्नु, 27 पटक जप्नु। यो रोगबाट, यो घण्टाकर्णबाट नाश गर्नको लागि, आफू सचेत हुनको लागि यसरी यो जप अनुष्ठानहरू यहाँले गर्दै जानुपर्ने हुन्छ। र घण्टाकर्णले मर्नुभन्दा अगाडि एउटा वरदान पनि मागेको थियो, जसले मेरो नाममा चतुर्दशीमा व्रत गरेर मेरो पुत्ला जलाउँछ, त्यति मात्रै नभएर उसको घरमा भूत प्रेत पिशाच रोग दरिद्रता हुनेवाला छैन, एक वर्षसम्म नआओस् भनेर उसले वरदान मागेको थियो र भगवान्ले त्यो वरदान स्वरूप उसलाई दिनुभएको हुनाले यो उसको घरमा जसले पूजा अर्चना गर्दछ त्यसको घरमा भूत प्रेत पिशाचहरू नाश भएर जसले यो मन्त्रहरू पढ्दछ उसको घरमा भूत प्रेत पिशाचहरू आउँदैन, यस्तो बताएको छ। इत्थं घण्टाकर्णो नष्ट चतुर्दश्यां निशाकरे तस्मा व्रतं प्रकर्तव्यं भूतप्रेत निवारणम, यस्तो बताएको छ। त्यसो भएको हुनाले घण्टाकर्णलाई चतुर्दशीको दिनमा उद्धार गरेको र त्यस भएको हुनाले यो व्रत भूत प्रेत पिशाचको नाश गर्नको लागि यो व्रत अवश्य लिनुपर्दछ। यसलाई श्रद्धाको साथ, विश्वासको साथ यो व्रत अनुष्ठानहरू हामीले गर्दै जानुपर्दछ। यो व्रत गरियो भने अवश्य हामीलाई यो घण्टाकर्णले छुन सक्दैन, केही गर्न सक्दैन, हाम्रो घरमा भूत प्रेत पिशाचहरू आउन सक्दैन, नकारात्मक भावनाहरू ऊर्जाहरू हामीमा आउन सक्दैन, नकारात्मक ऊर्जाहरू हामीबाट टाढै नाश भएर जानेछ। त्यही भएर यहाँले यो दिनमा के गर्नु पर्ला, बाँस परालले 10-15 वटा फिट अग्लो पुत्ला बनाउने, 10-15 फिट अग्लो पुत्ला बनाएर बाँस अथवा परालले पुराना लुगा त्यसलाई लगाउनु पर्दछ। पुराना लगाएर कानमा ठुलो घन्टी बाँधिदिने, त्यसलाई एउटा कुनै घन्टी बाँधिदिने, अनि हातमा डन्डा पनि, हातमा यसो डन्डाहरू पनि त्यसलाई दिने। एक महिनासम्म पूजा अर्चना गर्ने। त्यसपछि पूजा अर्चना गरेर साँझको 4 बजीदेखि पूजा अर्चना गर्ने, त्यसलाई स्नान सङ्कल्प घर शुद्ध पार्ने, सबै थोक गर्ने। अनि पुत्ला दहन चाहिँ उसलाई सबै भोजनहरू भोग लगाएर 21वटा गाँठो बाँध्ने। घरमा सबै सदस्यले कालो धागोमा 21 गाँठो बाँधेर हाम्रो दुःख रोग निवारण होस्, भूत प्रेत पिशाचहरू यसमा बाँधियो भनेर त्यो गाँठो त्यहीँ राखिदिने। पुत्ला पनि पुत्ला जलाएर परिक्रमा गर्दै गाउँमा डुलाउने र त्यसलाई पुत्ला जलाएर वरिपरि गाउँ घुमाउने, गठेमंगल आयो गठेमंगल आयो भनेर नराम्रोलाई भगाउने कामहरू गर्ने, भूत प्रेत पिशाचलाई भगाउने कामहरू गर्नुपर्दछ। यो गरियो भने अवश्य नराम्रो भावना हामीमा कुविचार भूत प्रेत पिशाचले हामीलाई छुन सक्छ। यहाँले यो गठेमंगलको कथाहरू श्रवण गर्नुभयो। यहाँको घरमा पनि भूत प्रेत पिशाच नकारात्मक सोचहरू नकारात्मक भावनाहरू छन् भने सबै नाश भएर जाओस्। घर घरमा लक्ष्मीको वास होस्, घर घरमा नारायण भगवान लक्ष्मीको वास होस्, धनधान्यले परिपूर्ति हुँदै जाओस् र आफूले मनले आँटेका कुराहरू सबै परिपूर्ति हुँदै जाओस् र नकारात्मक भावनाहरू हाम्रो कहिल्यै पनि नआओस्। मुखले पनि बोलीले पनि नकारात्मक बोली नआओस्, नकारात्मक भावनाहरू नकारात्मक सोचहरू नराम्रा सोचहरू हामीमा हाबी नहुन्, सधैँ सकारात्मक भावहरू हामीमा प्राप्त होस् भनेर भगवानसँग प्रार्थना गर्दै, हे भगवान, यो हामीले प्रत्येक हाम्रा चाड पर्व तिथि हामीले यसै गरी मनाइरहन पाऊँ, हामीले सधैँ गरिरहन पाऊँ। यसले हाम्रो जीवन्तलाई उजागर गर्दछ। यो तिथि मितिले यो वैज्ञानिक पनि छ, सामाजिक महत्त्व पनि रहेको छ। यो हेर्नुहोस्, वर्षापछि लामखुट्टे किरा बढ्छ, पुत्ला जलाउँदा धुवाले किरा मर्छ। हेर्नुहोस्, त्यस भएको हुनाले यो विज्ञान सम्मत पनि भएको हुनाले 4 महिनाको वर्षाको तनाव डरलाई सामूहिक रूपमा जलाएर मन हल्का गर्ने सामाजिक एकता, सबै टोलवासीहरू मिलेर पूजा अर्चना गर्ने टोलवासीहरू मिल्ने यो समय, त्यही भएर मनोविज्ञान वैज्ञानिक पनि छ। यो बालीमा लाग्ने रोगको प्रतिकारात्मक अन्त्यको लागि पनि पूजा अर्चना गरिन्छ। यो नेवार, ब्राह्मण, क्षेत्री सबै वर्गले यो पूजा अर्चना गर्नुपर्दछ। गठेमंगल भनेको बाहिरको राक्षस मात्र होइन, भित्रको राक्षस जलाउने पर्व हो। यसलाई बचाइराख्नु तपाईँ हाम्रो जीवन्त हो। यो पर्वलाई बचाइराख्नु पर्दछ, पर्व नाश गर्नु हुँदैन। आज पर्वहरू नाश हुँदै भइरहेका छन्। पर्वहरूलाई मान्छेलाई थाहा छैन कुन पर्व कसरी मनाउने, कसरी गर्ने, यो कसैलाई प्राय थाहा हुँदैन। त्यही थाहा होस् भन्नको लागि यहाँलाई जानकारीमूलक सन्देशमूलक कार्यक्रम हामीले वैदिक सत्मार्गद्वारा यहाँलाई यो जानकारी दिइरहेका छौँ। यस्तै जानकारीमूलक कार्यक्रमहरू फेरि फेरि पनि हामी पस्किँदै जानेछौँ। यहाँले हेर्दै जानुहोला। यहाँको दिन शुभ रहोस्, मङ्गलको साथ बितोस् भन्ने कामना गर्दै घण्टाकर्ण राक्षसको वध भएको दिन, भूत प्रेत पिशाच रोग नराम्रो शक्तिमा भगाउने दिन, घण्टाकर्णलाई पुत्लालाई दहन गर्ने भएको हुनाले यो गठेमंगलको यहाँलाई शुभकामना दिँदै सबैको जय होस्, सबैको कल्याण होस्, सबैको उन्नति प्रगति समुन्नति हुँदै जाओस् भन्ने कामना गर्दै आजको दिन यहाँको सुखमय रहोस् र आज समय पनि सकिसकेको हुनाले हामीलाई पनि घण्टाकर्णाय दुष्टाय दैत्याय च नमो नमः यस्तो मन्त्रहरू पढ्ने। घण्टाकर्णाय दुष्टाय दैत्याय च नमो नमः चतुर्दश्याम चतुर्दश्याम गृहे मे सुखमावह, यो मन्त्र पढ्दै यहाँको दिन शुभ रहोस् भन्ने कामना गर्दै हामीलाई पनि बिदा दिनुहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम तत्सत्।